आज खरदार सुब्बाहरूको बडे बडे सिसाको महल ठडिएको छ। ठुला ठुला अफिसरहरू सिसाको महलमा आलिसान अट्टालिकामा बसेर राजनीतिकर्मीलाई गाली पनि गर्ने पाखण्ड देखाइरहेका छन्, काजु खाइरहेका छन्। म असल कर्मचारीहरूसँग माफी माग्दै उहाँहरूको प्रेम सञ्जेल जस्ता अपवादका असल कर्मचारीहरूसँग म झुक्दै सलाम गर्दै के भन्न चाहन्छु भने, कुरा चपाएर लाइपाते बेसारे रकमी कुरा जाली झेली कपटी कुरा गर्न जान्दिनँ।
स्वागत छ पुण्य गौतम सर यहाँलाई।
हजुर, तपाईहरु सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद, नमस्कार, 10 औँला जोडेर नमन।
पछिल्लो समय प्रेम सञ्जेलको विषयमा कार्यकक्षमै कुटपिट भएको घटना यहाँलाई जानकारी नै होला, यस विषयमा के छ बताइदिनुहोस् न अलिकति।
प्रेम सञ्जेलज्यू नेपाली कर्मचारी प्रशासनको, कर्मचारी तन्त्रको एउटा रोल मोडल प्रशासक हो र उहाँमाथि जुन ढङ्गको दुर्व्यवहार भयो, कुटपिट भयो, शारीरिक रूपमा हमला भयो, जघन्य हिंसा भयो, पुण्य गौतम त्यसलाई कडा शब्दमा निन्दा र भर्सना गर्न चाहन्छ, एक्सट्रिमली कन्डेम गर्न चाहन्छ। किनभने यो आजको कर्मचारी तन्त्र भनेको म कुरा चपाएर लाइपाते बेसारे रकमी कुरा जाली झेली कपटी कुरा गर्न जान्दिनँ। कुरो खसरै मिठो हुन्छ, ब्याङ्गै भनिदिन्छु। आजको कर्मचारी तन्त्र भनेको जसलाई स्थायी सरकार भनिन्छ, पर्मानेन्ट गभर्मेन्ट भनिन्छ, राजनीतिक नेताहरू मन्त्रीहरू भोलि म पनि हौँला, दुई दिने पाहुना भनेर कर्मचारीले भन्ने गर्छन्। स्थायी संरचना संयन्त्र भनेको कर्मचारी प्रशासन हो। तर दुःखका साथ भन्नुपर्छ, यो देशमा मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हो, लोकतन्त्र हो, हामी समाजवाद उन्मुख प्रणालीको अभ्यास गरिरहेका छौँ। तर यहाँको कर्मचारी तन्त्र भनेको म असल कर्मचारीहरूसँग माफी माग्दै उहाँहरूको प्रेम सञ्जेल जस्ता अपवादका असल कर्मचारीहरूसँग म झुक्दै सलाम गर्दै के भन्न चाहन्छु भने, अधिकांश कर्मचारीहरू, बहुसंख्यक कर्मचारीहरू तदर्थवादी, रोसे, अकर्मण्य अनि घोसे मुन्टो लगाउने, घुसमा बढी विश्वास गर्ने अनि पैसा बिना डेङ नचल्ने, धन देखेपछि महादेवको त्रिनेत्र जस्तो सर्वसाधारणमा मान्छे नगर्ने, अलि ठुलो पदको पहिचान भएको मान्छे गयो भने ओहो हजुर किन अफिसमा पाल्नुभयो, घरैमा सवारी म आइहाल्थेँ नि, किन यहाँ सवारी हुनु पर्यो भनेर जम्ला हात जोड्ने अनि गैर कानुनी काम पनि गरिदिने, यो ढङ्गको जुन कर्मचारी प्रशासनको सञ्जाल छ, नेटवर्क छ, त्यसमा प्रेम सञ्जेल र प्रेम सञ्जेल जस्ता कर्मचारीहरू अपवाद हुन्।
हाम्रो दर्शकलाई बताइदिनुहोस् न, घटनाको अन्तर्य भित्री कुरो के थियो त, कसरी घटना सिर्जना भयो, तपाईँलाई जानकारी भएको कुरा।
जो हो घटनाको सिलसिलामा प्रवेश गर्नु अगाडि अलिकति प्रेम सञ्जेलजीको व्यक्तित्व कृतित्व नबनिकन घटनाक्रम पुष्टि हुँदैन। र प्रेम सञ्जेलज्यू भने कस्तो मान्छे हुनुहुँदो रहेछ भने दह्रो खरो दबङ रातो पिरो जनताको काम गर्ने, अनि त्यसपछि ठुला बडा होस् कि सानो होस् नियम विधिभन्दा बाहिर जाँदै नजाने हो। उहाँको अभिव्यक्ति शैली अलिकति खरो छ, दह्रो छ। अब सरकारका पनि कतिपय कुरा मान्नु भएन भनिन्छ, हातै छाड्न पनि पछि नपर्ने भनेर भनिन्छ, अनि अलिकति हाडे ओखर जस्तो बाहिर एकदम कडा भित्र नरम, अनि त्यसपछि कहिल्यै सम्झौता नगर्ने। हेर्नुहोस्, आज खरदार सुब्बाहरूको बडे बडे सिसाको महल ठडिएको छ। ठुला ठुला अफिसरहरू सिसाको महलमा आलिसान अट्टालिकामा बसेर राजनीतिकर्मीलाई गाली पनि गर्ने पाखण्ड देखाइरहेका छन्, काजु खाइरहेका छन्, अनि उनीहरू नै सदाचार र भ्रष्टाचार मुक्त समाजको zero tolerance against crime and करप्सनको कुरा गरिरहेका छन्। चाहे प्रशासन, चाहे अदालत, चाहे प्रहरी प्रशासन, जे भन्नुहोस्, सबैभन्दा बढी करप्सन कुनै क्षेत्रमा छ भने यिनै क्षेत्रमा छ। म आदर्शवान चरित्रवान नेपाल प्रहरीमा रमेश खरेलजी जस्तो अथवा यतापट्टि आउँदाखेरि प्रेम सञ्जेलजी जस्तो कर्मचारीलाई स्यालुट गर्न चाहन्छु। हो, नेपालमा उहाँ त्यति धेरै दुधले नुहाएको 24 क्यारेटको हिरामा हिरा कोहिनुर हिरा जस्तै हुनुहुन्छ, गङ्गाजी नुहाएर आउनुभएको अत्यन्तै स्फटिक जस्तो र काहीँ कुनै कमजोरी दाग नभएको व्यक्तित्व भनेर यसरी उहाँको विरुद्धावली गाउँदिनँ, हनुमान चालिसा जप्दिनँ, एकदम असल हुनुहुन्छ भनेर दुधले धोएको भन्दिनँ। उहाँका बाणीहरू कहिलेकाहीँ तितो आउँछन्, कहिलेकाहीँ उहाँ कानुनभन्दा अलिकति अगाडि बढ्न पनि खोज्नुहुन्छ। तर यो देशमा कहिलेकाहीँ यो लक्ष्मण रेखा पनि नागेर देशको पक्षमा, जनताको पक्षमा, सत्यको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध ठिङ्ग दह्रो खरो सती साल भएर आफ्नो अभिव्यक्ति दिनु जरुरी छ, काम गर्नु जरुरी छ। फेरि उहाँको अनुशासन कति राम्रो, कोही मान्छे उहाँ राइट समयमा अफिस पुग्नुहुन्छ र सबै कर्मचारीलाई क्रियाशील गराउनुहुन्छ, आफू पनि एक सुको खानुहुन्न, अरूलाई पनि खान दिनुहुन्न, खानु पनि हुन्न, खान पनि दिनुहुन्न भनेपछि त यहाँ त बहुसङ्ख्या कस्तो छ, चोरलाई चौतारो साधुलाई सुलिबो भने जस्तो मस्ती न्याय चलिरहेको बेला उहाँ आँखी हुनुभयो, उहाँ धेरैको टार्गेट हुनुभयो र त्यो घटना त्यही टार्गेटको सिलसिला त होइन। म भन्न चाहन्छु दुधको दुध पानीको पानी छुट्याउने गरी न्यायिक राजहंस जसरी यो घटनाको एउटा न्यायिक छानबिन हुनुपर्छ। उहाँले उजुरी दिइसक्नु भएको छ, उहाँले ज्यान केसमा ठाडो उजुरी दिन खोज्नु भएको थियो, त्यो लागेन। अहिलेको उजुरी भनेको अभद्र व्यवहारको उजुरी हो र उहाँमाथि हातापाई गर्ने, हातपात गर्ने दुईवटा महिला पनि सस्पेन्ड भइसकेको अवस्था छ। जुनियर कर्मचारी उहाँ श्रम अधिकृत हुनुहुन्थ्यो त्यहाँ अफिसमा। र त्यो दिनको घटना अलिकति सिलसिला मैले बताउँदा राम्रो होला कि?
बताउनुहोस्,
प्रश्न सोध्नुहोस्।
बताइदिनुहोस् न, मैले अघि नै सोधेको थिएँ, तपाईँले यतातिर भन्नु
हजुर, भएछ के भने शनिबारको दिन रहेछ। मैले त्यहाँको पत्रकार बन्धुहरूलाई पनि सोधेँ, अरू साथीहरूसँग पनि कुराकानी गरेँ, स्वतन्त्र मान्छेसँग पनि कुरा गरेँ, प्रेम सञ्जेलज्यूलाई मन पराउने वा नपराउने दुवै पक्षसँग कुराकानी गरेर दुधको दुध पानीको पानी छुट्याउने गरी न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गरेर तटस्थ साक्षी भावमा केही कुरा राख्न चाहन्छु। म ती महिलाहरूको आमापट्टिको पनि होइन, प्रेम सञ्जेलजीको मामापट्टिको पनि होइन, मेरो दुवैसँग गोरु बेचेको साइनो छैन, दुवैको प्रगति उन्नतिको चाहना गर्छु, कामना गर्छु। भएछ के भने स्याटरडे अस्ति शनिबार प्रेम सञ्जेलज्यूले भन्नुभएको रहेछ आज अफिस नखोलौँ भनेर। होइन, सेवाग्राहीहरू आउँछन् त्यसकारण जरुरी काम छ खोलौँ भनेर दुई महिलाले भनिसकेपछि लौ न त ठिकै छ भनेर उहाँ आउनुभयो। त्यहाँ काम गर्ने एउटा केटो रहेछ, पियोन सिउन कुन दर्जाको थियो, उसलाई चाहिँ जा बाबु त घर भनेर जबरजस्ती पठाइएछ। पठाइसकेपछि अब महिलाको कुरो सुन्ने हो भने प्रेम सञ्जेलज्यूले अब यो उमेरमा बुढेसकालमा नाति नातिना खेलाउनु पर्ने बेला 40 वर्ष भएछ उहाँले कर्मचारी प्रशासनमा काम गरेको, रियाल चुहाउनु हो, हातापाई गर्नु हो, हातपात गर्नु हो भन्ने, सेक्सुअल हेरेसमेन्ट गर्नुभयो भन्ने उनीहरूको चाप छ। यता प्रेम सञ्जेल भन्नुहुन्छ त्यो होइन, मैले कार्यमा सुको खान दिइनँ, अनियमितता हुन दिइनँ, त्यसकारण यहाँ मुरमुरिएर बसेका थिए र यिनीहरूले कुनै बहाना खोजिरहेका थिए मलाई सिद्ध्याउनको लागि र यिनीहरू एक्कासी झम्टिन आए। त्यो क्रममा यिनीहरूले मेरो हातमा पनि प्रहार गरे, घाउ छ, जिउमा घाउ छ, यहाँ ओठभित्र पनि काटेको छ, त्यसकारण उहाँले त्यो घाउहरू पनि देखाउनु भएको छ। र उहाँको भनाइ के छ भने म उहाँलाई त्यस्तो शब्द कृपया प्रयोग नगर्नको निम्ति भन्छु, हिजडा र महिलालाई प्रेम सञ्जेलले छुँदैन भन्नुभएको छ। यस्तो हिजडा नभनौँ किनभने समय फेरिएको छ, ट्रान्सजेन्डर भनौँ, थर्ड जेन्डर भनौँ, तेस्रो लिङ्गी भनौँ त्यो राम्रो होला, समलिङ्गी भनौँ, के भनौँ,
भनेपछि तपाईँको नजरमा प्रेम सञ्जेल एकदम दुधले नुहाएको मान्छे।
कहाँ भनेको छु मैले भन्दै नभनेको कुरा तपाईँले भनिरहनु भएको छ। मैले त उहाँ दुधले नुहाएको होइन है, कमी कमजोरी हुनसक्छ तर नैतिकताको डिटर्जेन्ट पाउडर छ, कोसँग कमी कमजोरी छैन। म पुण्य गौतमसँग पनि छ, तपाईँसँग पनि छ, उहाँसँग पनि छ, तर कम्पेरेटिभली उहाँ यो कर्मचारी प्रशासनको देखाउन लायक, गर्व गर्न लायक, कुनै माइकलालले एक रुपियाँ खाएको अभियोग लगाउन नसक्ने एक दबङ दरो खालको व्यक्तित्व हुनुहुन्छ र निर्धाक व्यक्तित्व हुनुहुन्छ। र आज आएर यो उमेरमा आएर 40 वर्षपछि उहाँलाई यस्तो बात लाग्यो, धेरै मान्छे आश्चर्यचकित भएका छन्। हेर्नुहोस्, कर्मचारी प्रशासनमा पनि धेरै टावरिङ पर्सनालिटीहरू नेपालमा छन्। तपाईँहरूमध्ये कति नाम सुन्नुभएको छ? सरदार यदुनाथ खनाल सचिव भएर रिटायर हुनुभयो। त्यसो त प्रेम सञ्जेलजी न तलको कर्मचारी हो न धेरै माथिको सचिव, मुख्य सचिव, सहसचिव पनि होइन, उपसचिव हो, सिनियर अफिसर हो, न तलको कर्मचारी सुब्बा खरदार नै हो, बैदार नै हो। र उहाँ भनेको कस्तो भने धेरै कर्मचारीहरू आज पनि मलाई फोन गर्नुहुन्छ, लौ न पुण्यजी आइदिनुहोस्, यसो गफसफ गरौँ। अब सचिवबाट रिटायर भएका हुन्छन्, मुख्य सचिवबाट रिटायर भएका हुन्छन्, कन्सल्टेन्सी चलाउँछन्, अब उनीहरूमा दिनभरि फुर्सद हुन्छ, को आइदिएला र गफ छुटौँला। फेरि हामी सबैलाई अहिले गरे नथु गरे कुरा करकट झारपतकरलाई त आमन्त्रण गर्दैनन्। अलिकति बौद्धिक स्तर मिल्ने मान्छे, हामी जस्तो मान्छेसँग गफिन चाहन्छन्, बिहान मर्निङ वाकमा भेट्न चाहन्छन्। तर प्रेम सञ्जेल भनेको पदले ठुलो भएको होइन, पद उहाँसँग ठिकै छ तर प्रतिष्ठाले ठुलो भएको व्यक्ति हो। र त्यो दिनको जो घटनाक्रम छ त्यो घटनाक्रम केलाउँदा उहाँमाथि कतै न कतै षड्यन्त्र भएको देखिन्छ। उहाँको बाणीमा अलिकति लगाम लगाउनु पर्ला, उहाँको कार्यशैली अलिकति अराजक पनि हुन सक्ला, उहाँले सरकारले भनेको नटेरेको हुनसक्छ, उहाँ अलि बढी मिडियाबाजी गरेको हुनसक्छ। अब उहाँ न नेता न मन्त्री न प्रधानमन्त्री न केही। जस्तो कुलमान घिसिङ अनि प्रेम सञ्जेल जस्ता कर्मचारी, हिजो श्रीकान्त रेग्मी जस्तो सचिवजीहरू हुनुहुन्थ्यो, बडो राम्रो छविको। सरदार यदुनाथ खनाल, मैले तपाईँलाई भन्दैछु, अन चाइना जस्तो विश्व प्रसिद्ध कृति लेखेका अमेरिकी पूर्व विदेश मन्त्री हेनरी किसिन्जर, जसले पिङ पङ डिप्लोमेसी मार्फत चाइनासँग रिचर्ड निक्सन र माओ सेतुङको बडो राम्रो सुमधुर सम्बन्ध बनाउनको निम्ति कन्ट्रिब्युसन गर्नुभएको थियो, त्यो हेनरी किसिन्जरलाई पनि मन्त्रमुग्ध बनाउने, अहिले पनि हेनरी किसिन्जर बाँचिरहेका छन्, सम्भवतः 95-96 वर्षका लेजेन्ड हुन्, बुढो भाग हुन्, युट्युबमा हेर्न सक्नुहुन्छ। अमेरिकी राष्ट्रपतिभन्दा बढी फेमस छन् उनी। र once upon a time Sardar Yadunath खनालले I to I contact गरेर अमेरिकी विदेश मन्त्री नोबल पुरस्कार विजेता तिनै हेनरी किसिन्जरसँग कुरा गर्दा किसिन्जरले भन्थे रे, यो मानिस यदि हाम्रो देशमा जन्मिएको हो भने यहाँको राष्ट्रपति हुन सक्थ्यो, ठुलो प्रशासक मेरो ठाउँमा हुन सक्थ्यो भनेर उहाँले भन्नुभएको थियो अरे। त्यस्ता दिग्गज प्रशासकहरू पनि छन्। तर केही यस्ता धमिराहरू, केही यस्ता घुनपुतलीहरू, केही यस्ता भ्रष्ट तत्त्वहरू जसले प्रशासनमा बदनाम गर्यो, अनि त्यस्तो ठाउँमा दिउँसै टर्च लाइट बालेर सदाचारी खोज्नुपर्ने ठाउँमा उहाँ चाहिँ यस्तो व्यक्तित्व हो कि जसलाई तपाईँले गर्व गर्न सक्नुहुन्छ, वाह क्या बात भन्न सक्नुहुन्छ, यस्तो चाहिन्छ कर्मचारी भनेर तपाईँले गर्व गर्न सक्नुहुन्छ। त्यो व्यक्तित्वको नाम हो प्रेम सञ्जेल। म प्रेम सञ्जेललाई एउटा कुरा भन्न चाहन्छु, प्रेम सर, तपाईँ र मेरो भेट हुने तय भएको थियो विराटनगरमा, सम्झना होला, इटरी वा विराटनगर कतै भेट्ने कुरा थियो। इटरीको मेयर द्वारिकलाल चौधरीजीसँग गफ्यौँ हामी, एउटा टेलिभिजन संवाद तपाईँहरूले भाइरल भएको छ, एक्सन नेपालमा हेर्न सक्नुहुन्छ। त्यसपछि विराटनगरको मेयर युवा हुनुहुन्छ, उहाँसँग पनि मेरो डिबेट भयो र तपाईँसँग भेट्छु भन्दा भन्दै मलाई अचानक निजगढ आउनुपर्ने भयो, तपाईँसँग भेट भएन, बडो हामीले दुःख मानेका थियौँ त्यतिखेर। पक्कै पनि तपाईँ काठमाडौँ आउँदा मसँग तपाईँसँग मेरो नम्बर छँदैछ, हामी गफिन्छौँ, कुराकानी गर्छौँ। तपाईँलाई म भन्न चाहन्छु प्रेम सर, तपाईँले ठुलो छाती दिनु पर्यो। तपाईँलाई थाहा छ, फर्गिभ बट not forget भन्छन् नेल्सन मण्डेला, तपाईँले पक्कै याद गर्नुभएको छ, लङ वाक टु फ्रिडमका लेखक, जसले आफ्नो खुनको प्यासा भएको जुलु इन्काथा फ्रिडम पार्टीको म्याङ्गोसुथो बुथुलोजीलाई ल्याएर गृहमन्त्री बनाउनु भयो। गोरा जसले उहाँलाई 27 वर्ष काल कोठरीमा कैद गर्यो, FW day क्लार्कलाई उपराष्ट्रपति बनाउनु भयो। तपाईँले कृपया ती दुई महिलाको जागिर नखाइदिनुहोस्, माफ गरिदिनु होला। माफ गर्नु एउटा ठुलो हृदयको परिणाम हो। उनीहरूले पत्थरले हाने पनि तपाईँले फुलले हानिदिनुहोस्।
प्रेम सञ्जेलले देश बनाउँछु, देश सुधार्छु, समाज सुधार्छु भन्दै हिँड्दा आफ्नो कार्यालय सुधार्न सक्नु भएन नि त।
किन सुधार्नु भएको छैन?
यो घटना
तपाईँले देख्नु भएको छ, तपाईँ यहाँ बसेर भविष्यवक्ता नास्त्रेदमस हुने, रिठे झाँक्री हुने, जोखाना हेर्ने, गएर हेर्नुपर्छ, कार्यालय सुधार गरेको छ। तपाईँ एकदम तीन त्रिलोक 14 भुवनको एकदम त्रिकालदर्शी भएर सबै कुरो यहाँबाट सबै हेर्नुहुन्छ गाँठे, त्यो होइन। प्रेम सञ्जेलजीले राम्रो काम गर्नुभएको छ, राम्रो राम्रो भनौँ, तर संसारकै सबैभन्दा उत्कृष्ट चाहिँ मैले पनि भनेको छैन है। र नेपालमा चाहिँ कम्पेरेटिभली उहाँ बिरलाकोटी इमान्दार प्रशासक हो। अरू केही प्रश्न छ भने राखौँ, नभए श्री गणेश गरियो, बिच बिचमा पनि ठिकै कुरा भनियो, अब बिट मार्ने बेला आयो।
प्रेम सञ्जेललाई त्यहाँबाट सरुवा गरेर अन्त पठाइएको थियो, उहाँ जानु भएन। के प्रेम सञ्जेल कानुनभन्दा माथि हो त?
यो कुरा चाहिँ विचारणीय छ। I am the state भन्ने फ्रान्सको लुई जस्तो, म नै राज्य हो, म नै कानुन हो, म नै नियम हो, म डेक चल्दिनँ, मलाई कसैले सरुवा गर्न सक्दैन, आफ्नो हृदयको मर्जी अनुसार चल्छु भनेर कसैले पनि भन्न पाउँदैन। उहाँ पनि कर्मचारी तन्त्रको, भृत्य तन्त्रको एउटा हिस्सा हो। त्यसकारण सरकारले खटाएको ठाउँमा जानुपर्ने दायित्व हुन्छ। अब सरुवा गर्दा आग्रह पूर्वाग्रह राखियो कि सेवाग्राहीहरू त्यहाँको जनताले होइन हामीलाई प्रेम सञ्जेलजी नै चाहिन्छ भनेर, नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तै उफ्री ताफ्री गरे कि उहाँ केही डिमान्ड भयो कि, यो पनि बुझ्नुपर्छ। तर प्रेम सरलाई मैले पनि सुनेको हुँ, अथेन्टिक सूचना मसँग छैन। उहाँलाई सरुवा गर्दा बरु उहाँ अदालत जानुभयो, सरकारको खिलाफमा उभिन खोज्नुभयो, तर उहाँ सरुवा भएको ठाउँमा जानु भएन भनेर पनि कतिपयले भनेका छन्। म प्रेम सरलाई भन्न चाहन्छु, तपाईँ जहाँ उभिनुहुन्छ लाइन त्यहाँबाट सुरु हुन्छ। तपाईँ जहाँ जानुहोस् त्यहाँ ख्याति कमाउनुहुन्छ, राम्रो काम गर्नुहोस्। र आज बुढेसकालमा जुन ढङ्गको अकल्पनीय चार्ज तपाईँलाई लाग्यो, नाति नातिना खेलाउनु पर्ने उमेरमा यो जुन ढङ्गको चार्ज छ, वास्तवमै यो दुःखदायी कुरा हो। र तपाईँलाई जुन दाग लगाउने कोसिस गरिएको छ, हेर्नुहोस्, आगोमा सुन जति पोल्यो जति खारो त्यति निखार आउँछ, 24 क्यारेटको बन्छ। यही पुण्य गौतमलाई हेरौँ न, 52 ठक्कर 53 घुस्सा खाएर सारा दुःख पीडाहरू बिहोरेर पनि कतिले भनेका थिए मलाई त यो डिप्रेसन भने पनि केही पनि थाहा छैन, के हुन्छ रे के हुन्छ रे, केही पनि भएन।
खोइ म त दह्रो खरो रातो पिरो एकदम फ्रेस भएर हिँडिरहेको छु। सुत्न साथ भोकोके निदाइहाल्छु, घुर्न थालिहाल्छु, खाएको पनि पच्छ, आनन्द छ, मलाई त केही टेन्सन छैन नि। दिपाश्री निरौलाजीलाई पनि मैले यही कुरा भनेको थिएँ। आज यो कार्यक्रमपछि म महानायक राजेश हमालज्यूको निवासमा मलाई निमन्त्रणा छ। राजेश हमालज्यूको भाइ राकेश हमालज्यूको अन्त्येष्टिमा पनि श्मशान घाटमा त्यहाँ आर्यघाटमा म पनि पुगेको थिएँ र राजेश हमालज्यूकै तर्फबाट मलाई फोन आयो र आज बोलावट आएको छ, बरु छिटोभन्दा छिटो हामी यो सिद्ध्याएर त्यहाँ जानेछौँ र उहाँको भाइ राकेश हमालको पुण्यतिथिमा त्यहाँ पुगिँदैछ। र म यति कुरा भन्न चाहन्छु, दिपाश्री निरौला पनि डिप्रेसनमा पर्नु पर्दैन, किनभने मलाई हेरे पनि पुग्छ क्या। 52 ठक्कर 53 घुसा खाएर पनि कसै फ्रेस भएर पुण्य गौतम भन्ने मान्छे हिँड्यो, उसलाई केही लछार बाटो लाग्दैन। जति कमेन्ट गरौँ, जति जे गरौँ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। प्रेम सर तपाईँ पनि अगाडि बढ्नुहोस्, तपाईँको भविष्य उज्जवल छ।
समय दिनुभयो, यहाँलाई धन्यवाद।
तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रेम सञ्जेलज्यूलाई मैले अन्तिममा यति मात्रै भने, हामी दाजुभाइको भेट्ने बाचा छ, भेट्नुपर्छ। म केही कुरा तपाईँलाई भेटमै गरौँला। हस् त मिडियाकर्मी साथीहरू, बडो दुःख गरेर मेहनत गरेर यहाँसम्म आइदिनु भयो, बडो तगडा हुनुहुन्छ तपाईँहरू। सूचनाको होला कि तपाईँहरू गलत सूचनाको पेन्डोरा बक्स कहिले पनि खोल्नुहुन्न र तपाईँहरूलाई म नारद मुनि भन्दा पनि चलाख सम्झिन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्, उत्तरोत्तर प्रगति होस्, भाग्य बढोस्, समृद्धि बढोस्, झोलाभरि क्यामेरा लिएर जहाँ पनि खिच्न जाने सौभाग्य मिलोस्। हस्, नमस्कार।